पार्ने म गर्ने।
ए यो बुढोले हेर्नु साथीहरू उकाला बाइक।
होला खानु होला जस्तो लाग्यो है मलाई त, के हो?
यो तिनचुले भ्यू पोइन्ट। ओ बुढो, तपाईँ त सुपोका जस्तो नाच्नु भयो।
Subscribe गरिदिनु होला, यस्तो गरिदिनु होला।
Thank you so much तिमीलाई। यो गीत हो। जे जस्तो भए पनि सबै मेरो युट्युब फ्यामिली सबै जो जति मेरो भ्लग हेर्नुहुन्छ सबैले त्यो अन्यथा चाहिँ नसोचिदिनु होला। हेलो हेलो साथीहरू, नमस्ते नमस्ते, welcome back to my YouTube channel। साथीहरू सबैलाई लोसारको शुभकामना। अनि आज हामी चाहिँ माथि जाँदैछौँ पिकनिक कार्यक्रममा। अनि म पनि जान लागेको, बिहानसम्म नजाने सोच थियो साथीहरू। अनि एक्कासी बुढोहरू जाने भएपछि म जाँदैछु। टोलीहरू पनि सबै आउनु भएको छ, हामी बाइकमा जाँदैछौँ। अनि त्यहाँ गएपछि म देखाउने छु है, हाम्रो तिनचुले मुनि पिकनिक स्पोटमा जान्छौँ है हामी साथीहरू। ल आउँदै गर्नुहोस् त हजुर पनि पछि पछि। धुलो धुलो कति छ, धुलो उडाउँदै धुलो उडाउँदै। हामी सबभन्दा लास्ट हो र, हामी लास्ट जाने हो र? हँ बाबा, हामी लास्ट जाने। आहा साथीहरू, हामी मूलपानी आइपुगेको अवस्था। यहाँ पहिला गोठ थियो, भैँसी राख्ने गोठ हुन्थ्यो अरे यहाँ तल। अहिले चाहिँ गोठ सोठ हुन छोड्यो साथीहरू। अझ हामी 5 मिनट पछि पुगिन्छ होला पिकनिक स्पोटमा। पिकनिक खान तिनचुलेतिर पर्छ हजुर नागबेलीको शिर। छोड्नुका मायालुको युकेको चिनो केही चाहिँदैन, घर फर्की आइदिनु। ल साथीहरू, त्यहाँ पिकनिक स्पोटमा गएपछि के कस्तो हुन्छ देखाउने छु, रमाइलो हुन्छ या हुँदैन होइन। हामीलाई चाहिँ उताको महिला समूहले इन्भाइट गर्नुभएको हुँदाखेरि हामी जाँदैछौँ। हाम्रो समूहको चाहिँ अहिले रहेन होइन पिकनिक खाने प्रोग्राम, सबै बिजी बिजी भएपछि। अनि त्यहाँ गएपछि म माथि मन्दिरमा पनि जानेछु। अनि घामले गर्दा यस्तो कालो देखियो। हजुरहरूलाई त्यहाँबाट देखिने हिम श्रृङ्खलाहरू अनि म्याग्दीका धेरै ठाउँहरू पनि देखाउनेछु साथीहरू। हुन्छ, भिडियोलाई हेर्दै गर्नुहोस् है त। अब उतै गएर भेटौँला है। 2-3 दिन अगाडि चाहिँ पुरै बादलले ढाकेको थियो, हुस्सु हुस्सु थियो कि। आज चाहिँ कति राम्रो गरेको के, कति राम्रो दिन गरेको आज फेरि पुरै बादल छैन नि त साथीहरू आकाशमा, कस्तो राम्रो दिन। कहाँ लाने हो र, कहाँ जाने हो भने कहाँ त उछिरहेको र? ल हेर न फेरि हाम्रो बुढोले अब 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 ए यो बुढोले ल हेर्नु साथीहरू उकाला बाइक बुढो कहाँ। एक ग्रुप यहाँ आइछ, गाडीमा आउनुभएको रहेछ। किन हाँसेको, किन हाँसेको तिमीहरू, किन हाँसौ र?
कति जानेको र
कलाकारै यही छ।
कलाकार रहेछ क्या के गर्दै माथि गइरहने।
खै त्यो केटीहरू फेरि किन हाँस्यान् र? हिमाल त ढाक्यो है।
ल कमकाई ल जानु नाच्न, ल जाऊ यहीमा नाच छिटो खेमा, ल छिटो, ल आयो आयो हाम्रो पनि आयो है। स्याबास स्याबास, यतिको चाहिँ हुनु पर्यो क्या। अब हिराबारी जाऊ। जाऊ हिराबारी जाऊ, दुईटा पर गरेर नाच। के को हाम्रो खेममाया कोरा हो। अया बाबै, झन् भबर त। अया हँसाए। ओल राम्रो नाच है, ओ नातिनी। गोलोमा नाच का, गोलोमा गोलोमा नाचाउन नि राम्रो देखिन्छ, ज्याङ ज्याङ भाउ।
गीत अलिक होइन क्या यार।
ओके हाई भन ल, welcome छ तिमीहरूलाई मेरो भ्लगमा। हेलो निर्मला, ल हजुरहरू पनि आउनु होला।
भिजिट गर्नु होला।
पहिला पनि देखाइसकेको छु मैले धेरै चाहिँ। फेरि यहाँ मन्दिरमा आउँदा त्यहाँ हिम श्रृङ्खलाहरू देखिन्छ, अनि हामी जाऊँ न है भनेर हिँड्यौँ क्या। उहाँ तल उता हो नाचगान गर्दैछन् के अरे तल, हामी फेरि माथि पुगेर आऊँ भनेर बहिनीहरूसँग। तिनचुली मन्दिर आइपुग्यो। तिमी नाच्दैनौ र? नाचौँ ला गरे अल्छी त जाम भनेको नि, पृथ्वीहरूले बनाइदिनु रहेछन्। साथीहरू दौबाइन उकालो आसिसी। वाह ल वा साथीहरू, तिनचुले मन्दिर सबैजना बिहानै फर्किसक्नु भएछ।
सिकाइदियो म तिमीहरूको हेरेर पछि पछि गर्छु।
म चाहिँ भर ढिला आएको हुनाले ल दर्शन, तिनचुले दर्शन। यता पर यस्तो तुसार जम्या साथीहरू बरातालमा भयो। यता चाहिँ मन्दिर भइहाल्यो के अरे। या बाबै।
ल यहाँ समात, यहाँ
ल घन्टी बजाऊ, ल घन्टी बजाऊ, ल ल घन्टी बजाऊ,
ल छोड्दे भयो। ल दिदीलाई
ल बजाऊ।
ल समाई यहाँ यहाँ अनि यसो गर। ल भयो।
ल ठिक छ ल। होइन यो तिनचुले भ्यू पोइन्ट यहाँबाट सबै देख्न सकिन्छ। अनि हिमालहरू यस्तो छ टुवालोले गर्दा।
अनि कति समय भयो पानी नपरेको, तर माथि माथि त पऱ्यो होला है, तल तल देखिन्छ सबै। अब मेरो मोबाइलले
ऊ त्यो गाउँ पाउनु गाउँबाट त चिन्तिकन बर रोडबाट नि गएँ
गर्दैन, ठाउँै चिन्ने छैन कुन कुन हो है। म्याग्दीको यो ठ्याक्कै म्याग्दी र बागलुङको सिमानामा पर्ने चिनिया भए पो त नि के के हो नि।
यो तिकबाङ हो र यो
तिकाबाङ जस्तै छ गरेर हेर्दाखेरि तिकाबाङ यो नेता होइन र, यो नेता यताको, यो निङ्लाको जराको का नेता हो क्या हो क्या।
तिकबाङमा त यता त झुल्किन्छन् घाम भन्छ क्या। नेता हो र यो?
यता यहाँ किमचोर हो र के हो त, धारा यता हो।
नेता त होइन होला हौ। नेता त उता हो क्या, उता होला करे। यिनी त के के हो र यो त चाङ्गा भन्ने के के होइन र, के के हो र
अँ त्यही त नि, ए होला होला होला,
हजुर
खै केही चिन्ने छैन।
के थाहा छैन होइन।
मन्दिरै रहेछ, मन्दिरै।
निस्को ढोरीहरू यो
ल अब एउटा टिकटक बनाऊँ अनि जाम्ला हामी।
आयो
ल साथीहरू हामी त फर्क्यौँ, तल दोरी चलिरहेछ अरे।
डोरी चले अरे हामी चुल्ठो जाँदैछौँ भनिएको।
अनि हामी फेरि नाच्न जाँदैछौँ के दोरीमा। ए तलतिरबाट आउनु भएको रहेछ कहाँ कहाँबाट, अनि जान लाग्यो अब।
धेरै त रमाइलो गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
फेरि
भिमकला घरतिरका घरतीको भ्लगलाई like comment subscribe गरिदिनु होला, यस्तो गरिदिनु होला भन्दै घन्टी टाङ टाङ पारिदिनु होला भन्दै घन्टी बजाउन नबिर्सिनु होला भन्दै।
thank you so much. तिमीलाई घन्टी हल्लाइदिनु होला। हुन्छ। ल साथीहरू हामी यस्तो ओह्रालो बाटो जाँदैछौँ अब। कति राम्रो छ यी। हामी पैदल यात्रामा तिनचुलीबाट फर्किँदै। कति दामी कति दामी कति दामी। हजुरहरू पनि आउनु होला यस्तै ठाउँहरूमा घुम्न, पुरा गुराँसै गुराँस। ओहो भान्जो त झन् उफ्रेर। के भनिस्, के म्याटो त लाने? बडा डान्स चलिरहेछ। ल साथीहरू हामी आइपुग्यौँ है। यता बोलाइ त ल भेनालाई।
ओ भेना भेना नाच्दै नाच्दै यता आउनु का। ल है, त्यस्तो त्यस्तो त्यस्तो
भेना त सुपको अला चाहिँ नानी छ।
सुपका लाग्यो कि आटोको लाग्यो?
सुपको अलाउने नाच्थ्यो त एक ठाउँ। त्यस्तै छ।
छिन्काउनु लाग्यो, छिन्काउने
ओ बुढो तपाईँ त सुपको अला जस्तो नाच्नु भयो।
स्याक स्याकको त बुरुक बुरुक उम्लिने।
त नि
ल भेना उफ्रेको हेर्नु भेना ढलेको छ।
को त्यस्तो आया गरेको त। अब त्यो त उहाँ गएर नाच्छै भर त दुर्गा त।
नानीले कसो गरे?
धौलागिरी अञ्चल खाएको नेपाल त होइन।
त्यो त आएन।
नबोला यहाँ आउनु न गीत फेरि तिमी बोलेपछि हराउँछ साँच्चै हो।
हे मरिजाने जिन्दगी छ चोखा, जिन्दगी छ चोखा, यस्तै हो नि दुखे सोना पोखा बेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
जाउको नाच खेम छ।
जीवनको भार
भने जीवनको भार भने आज मलाई माया कै सार भने कर्णाली र
हेरी र कर्णाली त्यो मिलाइदिने का।
कहिले कसो मायाको
गाउँतिर
मायाउनु पर्ला नि।
आज त सार भने
मेरो जीवन बाँचुन्जेल चिन्छौ र बाँचुन्जेल चिन्छौ र दुःख सुख सधैँ साथ दिन्छौ र
भनी दिएको घडी, दिएको घडी, आज मलाई त्यही घडी हात कडी।
भर त मिल्यो है, पछिल्लो तुक्का मिले भएका, अब अघिल्लो नि मिल्छ। पछिल्लो तुक्का मिले, अब अघिल्लो मिलाउनु पर्यो।
आज मलाई
त्यस्तो भनेको हो र भनेको हो र अमृत भनी दिएको विष भो र फेरि र कर्णाली।
छेत्री बाहुनी धेरै नै पाइया छ, धेरै नै पाइया छ, रक्सी पार्ने मगर्नी चाहिया छ।
हे जीवनभर साथ दिँदै गए त, साथ दिँदै गए त, म नै आउँछु चाहिएको भए त फेरि र कर्णाली।
हेलो एरिका, एरिका पुरा लैदिनु भयो भनेर क्या प्रमाण भाइ।
कर्म रेखा भएको छ बाङ्गो, भएको छ बाङ्गो, पिरथीमा भएको छु अपाङ्गो। तपाईँलाई धेरै गाह्रो हुन्छ न, म फेरि सोच्न चाहन्न, ठिक छ त केही छैन। I note गरेँ त अब अन्डरस्ट्यान्डिङ जानु न।
हे पहिला किले छोडेर गए नि, छोडेर गए नि, सम्हालिदिन्छु जे जस्तो भए नि।
माया झैँ राल पर्यो, माया झैँ ताल पर्यो, माया दिए त्यहीबाट गाल पर्यो।
अलि।
त्यस्तो हुन्न बाकिर नगर।
पैसा ल्याइदिइराख नै तिनले त।
हामी नि आएका हौ,
आफैले मात्रै खाने, नानीलाई दिने छैन त्यसै।
आएका हौ माया।
सम्झनाले मायाकै ताल पर्यो, मायाकै ताल पर्यो, छुटीमा अब साह्रै नै गाल पर्यो।
मेरो हात
मेरो हात समाउन गाह्रो भए मलाई नि लैजाऊ।
स्याबास। लैजाने
बोलाइसी म नजिक आइजाउँला, म नजिक आइजाउँला, जाने भए जाजरकोट
मायालाई ठिक छैन जमाना, सबै मायालाई हाल भने नि ठिक छैन जमाना।
सँगै त बनभोज खाने, बनभोज खाने, आफ्नो चेली आफ्नै घर लैजाने।
गोर्खा मनका बना सबै मायालाई हाल भने नि ठिक छैन जमाना, सबै मायालाई हाल भने नि ठिक छैन जमाना। मन पर्यो साह्रै बिस्तारै माया झिमझिम सानो नजिकौ परेली मुटुकै पाइला अघि चालौला,
भोलि राति नाइट बसमा चढौँला।
उठ्न पर्ने रहेछ क्या गीत गाउन त, बसेर रहेछ होइन, उठेर पो आयो गीत त होइन।
तिम्रो साथ पाउँदै समाउँदै माया झर्कुन्छु म, झिमझिम सानो नजिकौ परेली मुटुकै रुन्छु म।
अब जाने तर्खरमा साथीहरू हामी। डोरी चाहिँ छुटिन गाह्रो भयो है, डोरी चाहिँ छुट्न गाह्रो भएको छ यहाँ डोरी गाउनेलाई। ल एउटा गाडी गयो, अब फेरि लिन आउने होला। ल हजुरहरू पनि आउनु सक्नुहुन्छ है। अब यो सिजनमा यो मौसममा हाम्रो पिकनिक स्पोट तिनचुलेमा आउनु सक्नुहुन्छ। यति रमणीय ठाउँ छ है। रात पर्यो नि अब त, सबै साथीहरू जानुहुन्छ अब।
त्यही हो सर।
कहाँबाट आउनु भएको र हजुरहरू?
हामी चाहिँ खास गरेर हाम्रो घर चाहिँ जाजरकोट हो। हामी काम गर्छौँ गलकोट हर्चोदेखि साँधीसम्मको बाटो हामीले काम गर्छौँ। त्यहाँबाट चाहिँ अब छुट्टिने छुट्टिने बेला भएको छ, ताराखोलालाई गलकोटलाई छोड्ने बेला भएको कारणले गर्दाखेरि यसो ताराहरूको शिरमा गएर यसो हेरौँ न त, मनोरञ्जन गरौँ। भोलि पर्सि चाहिँ
देश खाएको कि चाउचाउ खाएको? कस्तो लाग्यो त हाम्रो पिकनिक स्पोट सरहरूलाई?
सबैलाई गर्ने
ल फोटो खिचिदिनु। खै कहाँ लगाएको क्यामेरा?
म त क्यामेरा त होइन नि, सबैले गिलास हातमै त होला नि।
ल है यता हेर्नु कहाँ हो र भएका दाइले एकदम रमाइलो बनाइदिनु भयो आजको पिकनिक। जापानदेखि आएर होइन होइन
एकदमै उहाँ त एकदम इन्टरटेनमेन्ट गर्नुहुन्छ।
हाम्रो ज्ञान दाइ
जापान खाएर पनि यहाँ पनि खानुभयो त नि।
यहाँ पनि तारा होला खानु होला जस्तो लाग्यो है मलाई त। के हो
नखाइकन कहाँ भन्नु सकिन्छ र? मनको कुरा हो नि त, मनमा त अब आफ्नो छ नि त चिज।
ल हुन्छ,
ल माथि ल एकछिन।
ल छिटो आउनु पर्यो। हाम्रो अध्यक्ष दिदी। ल है हाम्रो कान्छी देउरानीको।
आएनन् क्या?
यता हेर कान्छी। दिएको दिइ गरे त सर, यता त दिएको दिइ गरे नि त, गीत त दिएको दिइ छ नि त।
दोहोरी नै गाइयो, अब सँगै नाच्छु।
भाइ हामीले गलत त गरिनौँ यहाँभित्र पसेर।
होइन बस्नु।
हामीले मात्र बस्न बस्न भन्नु भएको नगराउनु।
होइन बस्नु।
ड्राइभर भाइले। पुरा अँधेरो आयो, भित्र दोरी चलिरहेछ।
तिम्रो मायामा म चाहिँ फस्या छु।
ज्ञान दिदी, ज्ञान दिदी छ म फेरि खोइ त्यस्तो केटी केटा केटी जस्तो हाँस्ने भन्ने। भुटुकाइ हुन्छु म।
ल आओस्।
नजिमका परेली भुटुकाइ हुन्छु म।
तिम्रो कालो चस्मा केसैमा टल्केको, केसैमा टल्केको, म गर्नेको गाला देखेर पल्केको।
झिम झिम सानो नझिम्का परेली भुटुकाइ हुन्छु म, हुन्छु म।
गाला त दारी त आगो सल्किन्छ।
ल साथीहरू, फाइनल्ली म घर आइपुगेँ। अनि सर चाहिँ उतै हुनुहुन्छ, अझ साथीहरूसँग अब रमाइलो गर्दै हुनुहुन्छ। अनि अलि सास पर्छ होला भनेर अनि म चाहिँ गाडीमा आएँ। थुप्रै पाहुनाहरू आउनु भएको रहेछ, यता जाजरकोटदेखि अनि यता कहाँ कहाँ भन्दै हुनुहुन्थ्यो, सबै सरहरू आउनु भएको रहेछ। अनि पृथ्वी बाबु अनि सबै जना हामी दिदीबहिनीहरू गाडीमा एकदम रमाइलो गर्दै आइयो, डोरीहरू गाउँदै आइयो साथीहरू। अनि आजको हाम्रो पिकनिक चाहिँ यस्तो रह्यो। अनि धन्यवाद भन्न चाहन्छु सृजनशील महिला समूहले इन्भाइट गरेर हामीलाई सर र मलाई गएको थियो त्यहाँ। अनि एकदमै रमाइलो भयो। त्यहाँ चाहिँ सबै महिला समूह हुने हुँदाखेरि अनि हामी सबै बुहारीहरू होइन सबै चाहिँ त्यहाँ समावेश भइयो। अनि दोहोरीहरू गाइयो होइन। अनि एउटा यो गीत हो, जे जस्तो भए पनि सबै मेरो युट्युब फ्यामिली सबै जो जति मेरो भ्लग हेर्नुहुन्छ सबैले त्यो अन्यथा चाहिँ नसोचिदिनु होला होइन। अब अहिलेको समयमा आइसकेपछि होइन हामीले चाहिँ जीवन जिउन जान्नुपर्छ। त्यो पहिला पहिलाको चलन चाहिँ त्यस्तो नराम्रो सोचहरू बदल्नुपर्छ होइन जस्तो लाग्छ मलाई साथीहरू। अनि जे जस्तो गीतहरू गाउनुभयो सबै मैले यो भिडियोमा राख्दैछु। अनि त्यो अन्यथा नसोचिदिनु होला तपाईँहरूले होइन। अनि त्यस्तो अन्यथा चाहिँ नसोचिदिनु होला, किन भन्दा होइन हामी समय परिवर्तनसँगै हामीले सबै सोचहरू परिवर्तन गर्नुपर्छ। अनि जे जस्तो भए पनि हजुरहरूले सामान्य ल्याइदिनु होला। एउटा आज यो वर्षभरिको पीडा होइन भुल्ने आज यो पुसे पन्ध्र जस्तो लाग्छ क्या मलाई साथीहरू। अनि पहिला पहिला वर्षमाहरू पनि मैले हाम्रो यतैकै हाम्रो समूह टिमसँग गएको थिएँ पिकनिकमा, त्यो भिडियो पनि ल्याएको थिएँ होइन, सबैजनाले हेरिदिनु भएको थियो। एकदमै आभारी छु सबैजनाप्रति। अनि आजको हाम्रो यो तिनचुले मूलपानीको पिकनिक स्पोटमा रहेको यो भिडियो होइन भ्लग कस्तो लाग्यो हजुरहरूलाई? म चाहिँ त्यहाँ धेरै मनोरञ्जन गर्न चाहिँ पाएन, किन भन्दा म आफै भिडियोहरू लिएर पर्ने, अनि त्यही भएर त्यस्तो मनोरञ्जन दिन सकिनँ। अनि यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु साथीहरू। हजुरहरूको कस्तो रह्यो होइन पुसे पन्ध्र भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.